के तपाईलाई लाग्छ कि तपाई एक्लै हुनुहुन्न? कोही तपाईलाई हेर्दैछ, कोही तपाईको साथमा हिँड्दैछ। त्यो गहिरो अँध्यारो रातमा हरेक व्यक्तिको भित्र केही राजहरू लुकेका हुन्छन्, तर केही राज यस्ता हुन्छन् जो केवल रातको कान खोलेर सुनिन्छन्। आजको कथा रामपुर गाउँको हो, एउटा यस्तै तीव्र वर्षा भएको रातको, जसमा एउटा साधारण व्यक्ति एउटा यस्तो घटनाबाट दोचार भयो जुन उसको जीवनको सबैभन्दा डरलाग्दो सत्य थियो। तयार हुनुहोस्, किनभने आज हामी तपाईलाई देखाउँदैछौँ कि साँच्चीकै के भएको थियो त्यो रात रामसुख काकासँग। हरेक व्यक्तिको भित्र केही राजहरू लुकेका हुन्छन्, केही यस्ता राजहरू जो धेरै समयपछि खुल्छन्। यो कथा रामपुर गाउँको हो। वर्षाको मौसम थियो र आकाशमा बिजुली कड्कने आवाज हरेकतर्फ गुन्जिरहेको थियो। त्यही गाउँको टाढा कतै एउटा सानो ढाबा थियो जहाँ केही मानिसहरू मात्र जाने गर्थे। आज पनि त्यहाँ केही मानिसहरू बसेर मौसमको मजा लिइरहेका थिए। रामु भाइ, क्या मस्त मौसम हो! यस मौसममा त यसरी ढाबाको चियामा आफ्नै मजा छ। हो, सही भन्नुहुन्छ। माथिदेखि रातको यो समयमा बिजुली पनि गएको छ। यो अजीब मजाक हो यार। तर जे भए पनि यो समयमा यहाँ साथमा बसेर एउटा अलग मात्रै मजा आउँछ। साँच्चै मेरो त मन लाग्छ कि वर्षाको यो मौसमको यो भरिपूर रात यही बिताइदिउँ। यहाँ बसेर यी पकौडा, चिया र साथीहरूसँगको यो सबैको मजा नै केही अर्कै छ। अनि त एउटा कुरा बिर्सिरहेछौ, जब साथमा रामसुख काकाको कथा पनि हुन्छ भने त मजा दोब्बर हुन्छ। वैसे यो काकाका किस्साहरू केवल झुटा कथाहरू होइनन्, बरु उनका सबै किस्सा साँचो हुन्छन्। अरे छोड भाइ, मलाई त लाग्दैन कि रामसुख काकाका कथाहरू साँचो हुनेछन्। आजकालको युगमा यस्तो कहाँ हुन्छ? यो भूत, चुडैल आदि त्यो त यी सबै कुराहरूमा विश्वास गर्दैनौ, त्यसैले यस्तो भनिरहेको। तर सत्यता भनेको यही हो कि यी सबै कुराहरू साँचो हुन्छन्। तर यो रामसुख काका त अहिलेसम्म आएनन् त। मैले त भनेको थिएँ कि केही बेरमा ढाबामा आइहाल्नु। अच्छा अच्छा, सोर नगर, काका बस आइहाल्नु भएको छ। त्यसैले हामी आफ्नो गफसप जारी राखौं। ती मानिसहरू हाँसी मजाक गरिरहेका थिए र उनीहरूको कुराकानीको साथै आकाशमा बिजुलीको गर्जन गुन्जिरहेको थियो। र तबै त्यहाँ रामसुख काका ढाबामा आइपुगे। अरे यो लो, रामसुख काका पनि आइपुग्नुभयो। अब त यो वर्षाको मजा आउँछ। लाग्छ कि तिमी सबलाई मैले आज धेरै पर्खाइदिए। हो काका, तपाईले सही समात्नुभयो। हामी तपाईको पर्खाइमा नै थियौं। तर के भयो? आज यति ढिला किन भयो? त्यो आज मलाई घरमा केही काम थियो र माथिदेखि बिजुली पनि गएको थियो, त्यसैले यो ढिला भयो। अच्छा अच्छा, तर हामी त सोचिरहेका थियौं कि आज त तपाई आउनुहुन्न। तपाईको कथा बिना यहाँ कुनै मजा नै आउँदैन। मलाई पनि यहाँ तिमीहरूसँग कुरा गर्नमा धेरै मजा आउँछ। अच्छा काका, हाम्रो चिया र पकौडा त आइसक्यो, बस तपाईको इन्तजार थियो। अब यो भन्नुस्, आज कुन कथा सुनाउनुहुन्छ? अच्छा अच्छा, अब म आइपुगे। त्यसैले अब म तिमीहरूलाई एउटा साँचो किस्सा सुनाउँछु। काका त्यही ढाबामा बस्छन् र उनीहरूलाई कथा सुनाउन सुरु गर्छन्। अच्छा, आज म तिमीहरूलाई मेरो जीवनको एउटा डरावना किस्सा सुनाउन लागेको छु। यो कुरा त्यो बखतको हो जब म जवान थिएँ। त्यो दिन चक्रवाती वर्षाको रात थियो र सम्पूर्ण गाउँमा तीव्र वर्षा भइरहेको थियो। हरेक तर्फ बिजुलीको चम्किने र गर्जनको आवाज आइरहेको थियो र त्यही चक्रवाती रातमा मेरो आमाको स्वास्थ्य बिग्रिएको थियो। उनको उपचार र औषधि अर्को गाउँमा बस्ने डाक्टरको पासमा थियो। आमा, म अहिले नै तपाईको औषधि लिन जान्छु। तपाई चिन्ता नगर्नुहोस्, तपाई चाँडै नै ठिक हुनुहुन्छ। दीपक काका हाम्रो साथैको गाउँमा नै बस्छन्। होइन छोरा, तिमी किन यो वर्षामा जाँदैछौ? म ठिक छु, भोलि औषधि खान्छु। अहिले मौसम हेर कति खराब छ।
र रात पनि कति गहिरो भइसक्यो। होइन आमा, यो वर्षा त रोजै हुन्छ र तपाई चिन्ता नगर्नुहोस्, यो केही बेरमा रोकिन्छ। म अहिले नै औषधि लिन जान्छु। बाटोमा यदि कुनै रिक्सा भेटियो भने त्यहीमा चढ्छु। त्यो रात मेरो आमाले मलाई धेरै रोकेकी थिइन्, तर म त्यो रात मेरो आमाको उपचारको लागि अर्को गाउँतिर जान थाले। बाहिर तीव्र वर्षाको क्रम जारी थियो र त्यो बखत गाउँको एक पनि मानिस त्यहाँ थिएन। म बस अगाडि बढ्दै गएँ। यो वर्षा त अझ बढी तीव्र भइसक्यो। म अर्को गाउँसम्म कसरी पुग्छु? तर जे भए पनि म आमाको लागि त्यहाँ पुग्नै पर्छ। म बस हिँड्दै गइरहेको थिएँ र अब जस्तो जस्तो रात कालो हुँदै गयो, वर्षा उत्तिकै तीव्र हुँदै गयो। वर्षाको बिन्दुहरू मेरो शरीरमा यस्तो पर्दै थिए जस्तो कसैले साना साना छुरा छेडिरहेको हो। रातको त्यो सन्नाटालाई चिर्दै म अगाडि बढ्दै गएँ। तबै मेरो नजर अगाडि एउटा ठाउँमा पर्यो। त्यहाँ एउटा मानिसले रिक्सा लिएर जाँदै थियो। मैले जोरले आवाज लगाए, त्यो रोकियो र मेरो नजिक आइउभ्यो। जी भाइ, के भयो? कहाँ जानुहुन्छ? यति रातमा यो वर्षामा यहाँ के गर्दै हुनुहुन्छ? यो बखत त यहाँ कुनै जनावर पनि ननिस्केको होला। भाइ, मलाई यो साथैको बिलासपुर गाउँ जानु थियो। त्यहाँ जो डाक्टर बस्छन् उहाँसँग आफ्नो आमाको लागि औषधि लिनु थियो। तिम्रो दिमाग ठिक छ? यो वर्षामा बिलासपुर गाउँ जाने कुरा गर्दै हुन्छौ? लाग्छ तिमी त्यो गाउँका खबरहरूबाट अनभिज्ञ हौ। के तिमी यहाँ नयौ? हो, हामी यहाँ केही समय अघि मात्र आएका हौं। तर तपाई यसरी किन भन्नुहुन्छ? त्यहाँ के भयो? के कुरा हो? अरे यो सोध्नुहोस् कि के भएन? तिमी यसो गर कि यही बखत फर्केर जाऊ र यो वर्षाको रातमा त्यो गाउँतिर एकदम नजाऊ, नत्र पछुताउने छौ भाइ। बस म जान्छु आफ्नो घर, तिमी आफ्नो बाटो हिँड। तर भाइ सुन्न त, त्यो रिक्सावाला त त्यो ठाउँको नाम सुन्न साथै तुरुन्त भाग्यो। तर मलाई त्यो बखत केही बुझिएन, किनभने म आफ्नो आमाको लागि धेरै परेशान थिएँ। त्यसैले मलाई त बस त्यहाँ जानै थियो। त्यो मानिसको कुराहरूलाई नजर अन्दाज गरेर मैले दोब्बर हिँड्न सुरु गरे। म जाँदै थिएँ तबै त्यो रातको तीव्र वर्षामा मलाई एउटा अजीब कालो बिरालो रुखमा बसेको देखिएको थियो। म जाँदै त्यो रुखको नजिक उभिएँ, तर त्यो बिरालो न त हल्लियो र न त भाग्यो। त्यो बस एउटा अजीब ठहरिएको नजरले मलाई हेर्दै थियो, जस्तो कि त्यसले मलाई केही भन्न खोजिरहेको हो वा मलाई कुनै खतराबाट रोकिरहेको हो। त्यही क्षण आकाशमा बिजुली जोरले कड्क्यो र वर्षा अझ बढी तीव्र भयो। मेरो मुटु अचानक जोरले धड्कन थाल्यो। मैले एउटा पल बर्बाद नगरी त्यहाँबाट कदम चाले र छिटोसे अर्को बाटोमा हिँड्न थाले। म फेरि केही बेरको लागि रोकिन एउटा रुखमुनि उभिएँ। मैले सोचे कि सायद यो वर्षा केही समयमा रोकिन्छ। तबै मेरो अगाडिबाट एउटा धेरै राम्री केटी आई र मसँगै उभिइन। त्यो मलाई बस घुरिरहे। एउटातर्फ मेरो मनलाई केही सान्त्वना पनि भयो कि आउँदैछ, यो वर्षाको रातमा यो सुनसान ठाउँमा कोही अरू पनि छ। केही बेरपछि मैले उसलाई भने, तपाई को हुनुहुन्छ? र यो वर्षामा यो सुनसान बाटोमा एक्लै के गर्दै हुनुहुन्छ? म यस गाउँमा काम गर्छु। मेरो घर यसको साथैको गाउँमा छ। मलाई आज ढिला भयो र म घर जाँदै थिएँ, तर आधा बाटोमा नै म फसे। यो तीव्र वर्षा सुरु भयो जो कि अहिलेसम्म रोकिने नामै लिँदैन। अच्छा अच्छा, वैसे मलाई लागेको थियो कि सायद म नै यो सुनसान ठाउँमा एक्लै जाँदै थिएँ, तर अब केही सान्त्वना भयो कि तपाई पनि त्यो गाउँतिर यही बाटोमा हुनुहुन्छ। वैसे म पनि त्यही गाउँतिर नै जाँदै थिएँ। यो त फेरि धेरै राम्रो कुरा हो। तपाई कृपया मेरो मद्दत गर्न सक्नुहुन्छ? मलाई यो वर्षाको रातमा यो सुनसान बाटोबाट जाँदा डर लागिरहेको छ। यहाँ न त कुनै रिक्सा छ यो बखत र न त कुनै ट्याक्सी। मद्दत? तर कसरी गरौँ म तपाईको मद्दत? तपाई पनि त्यो गाउँतिर जाँदै हुनुहुन्छ।
मेरो घर पनि त्यही छ। के तपाई यसो गर्न सक्नुहुन्छ कि हामी साथमा नै त्यहाँ चलौं? तपाई पहिले मलाई छिटो त्यहाँ पुर्याइदिनुहोस्। त्यसपछि तपाई आफ्नो बाटो लाग्नुहोस्। कृपया, म एक्लै जान सक्दिन। ठिक छ। म वैसे पनि त्यहीँ जाँदै थिएँ। म तपाईलाई सुरक्षित रूपमा घर पुर्याइदिन्छु। त्यसपछि म आफ्नो कामको लागि चल्छु। अच्छा, सही छ। तपाईको धेरै धेरै धन्यवाद। अब म र त्यो केटी त्यो तीव्र वर्षामा साथमा नै यात्रा गर्न थाल्यौं। पूरा बाटोमा वर्षाका बिन्दुहरू तीव्र रूपमा हाम्रो शरीरमा पर्दै थिए। बाटो अझ सुनसान भइसकेको थियो र चारैतिर अन्धकार फैलिएको थियो। हरेक तर्फबाट अजीब अजीब आवाजहरू आइरहेका थिए र फेरि बिजुलीको कड्कने आवाजले वातावरणलाई अझ डरलाग्दो बनाइरहेको थियो। जब म र त्यो केटी जाँदै थियौं तबै आधा बाटोमा मलाई एउटा अजीब जनावरको चिच्याइ सुनियो। त्यो आवाज यति डरलाग्दो थियो कि त्यसको गुन्जन सम्पूर्ण ठाउँमा फैलियो। अरे अरे, यो डरलाग्दो आवाज! अब त मलाई लाग्छ कि त्यो गाउँ जाँदा वातावरण अझ बढिरहेको छ। यो वातावरण कस्तो भयानक हुँदै गइरहेको छ। र माथिदेखि यो जनावरहरूको आवाजहरू। उफ! यो त्यो गाउँतिर जाने बाटो साँच्चीकै धेरै सुनसान छ। मलाई पनि त्यसैले एक्लै डर लागिरहेको थियो। तर यो त राम्रो भयो कि हामी दुवै साथमा जाँदैछौं। मेरो डर पनि केही कम भयो। तबै हिँड्दै हिँड्दै अचानक मलाई त्यहाँ रुखहरूको अगाडि एउटा अजीब साया देखियो, जस्तो कोही त्यहाँ उभिरहेको छ। तर जब हामी बिस्तारै नजिक पुग्यौं, त्यो बिजुलीको आवाजको साथै नै हराएको थियो। त्यो केटी त बस चुपचाप अगाडि जाँदै थिइन्। तर म रोकेर उसलाई भने, यो साया देख्नुभयो? यहाँ कोही उभिरहेको थियो तर अब त केही छैन। होइन त, मैले त केही देखिन। त्यहाँ त केही थिएन। तपाईलाई बस त्यसै गरी भ्रम भएको होला। त्यो केटीको यो कुरा सुनेर म केही हैरान भएँ। र एउटातर्फ मलाई पनि लाग्यो कि सायद यो मेरो नै भ्रम थियो। त्यसैले म र त्यो केटी दोब्बर अगाडि बढ्न थाल्यौं। वर्षा धेरै तीव्र थियो र त्यहाँबाट जाँदा मलाई फेरि यस्तो लाग्यो जस्तो अगाडि कोही बच्चा जमिनमा पल्टिरहेको छ। तर जब हामी नजिक पुग्न लाग्यौं तबै बिजुलीको तीव्र आवाजको साथ त्यहाँ पनि केही थिएन। तर यस पटक मैले त्यो केटीलाई केही भनिन, किनभने मलाई लाग्यो कि सायद यस पटक पनि यो मेरो नै भ्रम हो, किनभने त्यो केटी यस पटक पनि एकदम चुप थिइन्। हामी दोब्बर अब हिँड्न थाल्यौं। सम्पूर्ण ठाउँ सुनसान थियो र वर्षाले भरिएको र केही बेरपछि म र त्यो केटी उसको घर पुग्यौं। उसको घर मलाई धेरै अजीब र सुनसान लाग्यो। म उसको घरलाई केही बेरसम्म हेर्दै रहे। यो लिजियो, मेरो घर आइपुग्यो। तपाईको धेरै धेरै धन्यवाद कि तपाईले मेरो मद्दत गर्नुभयो। यदि तपाई नहुनुहुन्थ्यो भने थाहा थिएन म यो वर्षामा कसरी पुग्थे। होइन, कोही बात नहीं। बस तपाईलाई सकुशल यहाँ पुर्याइदिए। अब म आफ्नो मन्तव्यतिर चल्छु। मलाई पहिले नै ढिला भइसक्यो। रुक्नुहोस्, तपाई यसरी जान सक्नुहुन्न। मेरो मतलब हो कि तपाई केही बेर यही रुक्नुहोस्। म तपाईको लागि छाता लिएर आउँछु। तपाई त्यसको सहाराले यो वर्षाबाट केही बस्न सक्नुहुन्छ। अच्छा, यही रुक्नुहोस्, जानुहुन्न। ठिक छ। त्यो केटी यो भनेर आफ्नो घरतिर जान थालिन् र म उसको प्रतीक्षा गर्नको लागि त्यही रुके। पर्खदै पर्खदै धेरै बेर भइसक्यो तर त्यो छाता लिएर अहिलेसम्म बाहिर आएकी थिइनन्। त्यसैले मलाई धेरै अजीब लाग्यो। यो यति ढिला किन गरिरहेकी हो? उसले त भनेकी थिइन् कि बस केही बेरमा आउँछु, तर अहिलेसम्म आएनन्। मैले सोचे कि म जाँदै आफैले हेर्छु। त्यसैले म तुरुन्त उसको घरतिर जान थाले र त्यहाँ पुगेर मैले आवाज लगाउन सुरु गरे। सुन्नुहोस्, म तपाईको इन्तजार गरिरहेको छु। तपाई कहाँ हुनुहुन्छ? घरमा सबै ठिक त छ नि?
मैले जस्तै नै उसलाई आवाज लगाउन सुरु गरे। तबै केही बेरपछि त्यो घरबाट एउटा बुढो मानिस बाहिर निस्कियो र मलाई अजीब डर पैदा गरिदिने नजरले हेर्न थाल्यो। अरे, तपाई को हुनुहुन्छ र त्यो केटी कहाँ गइन जसलाई मैले अहिले अहिले यहाँसम्म छोडेर आएको थिएँ? कुन केटी? म यहाँ बस्छु र म एक्लै नै बस्छु। यहाँ कुनै केटी बस्दैन। अरे, यस्तो कसरी हुन सक्छ? मैले आफैले उसलाई अहिले यहीँ छोडेको थिएँ। उसले भनेकी थिइन् कि मेरो लागि छाता लिएर आउँछु। एक मिनेट रुक, तिमी पहिले यो भन कि कस्ती केटी थिइन् र उसले तिमीलाई के भनेकी थिइन्? उसले रातो रङको साडी लगाएकी थिइन् र धेरै राम्री केटी थिइन्। भनेकी थिइन् कि यस गाउँसम्म मलाई पुर्याइदिनुहोस्, एक्लै मलाई डर लागिरहेको छ। अच्छा, त तिम्रो सामना पनि त्यो अनामिकासँग भएको छ। अनामिका? अनामिका को हो? अनामिका त्यो हो जो वर्षाको रातमा निस्केकी थिइन् र आधा बाटोमा तीव्र वर्षा सुरु भएको थियो। उसले धेरै मानिसहरूसँग मद्दत मागेकी थिइन् तर कसैले उसको मद्दत गरेनन्। यसै कारण जंगल जाँदा एउटा डरलाग्दो जनावरले उसलाई मारिदियो। यसपछि उसले एउटा चुडैलको रूप लियो र अब गाउँमा घुमिरहन्छ। वर्षाको रातमा जो पनि निस्कन्छ पहिले उसले उससँग मद्दत माग्छ। जो उसको मद्दत गर्नबाट इन्कार गर्छ त्यसलाई उसले त्यही बखत आफ्नो शिकार बनाउँछ।
म उसको कुरा सुनेर यस्तो शून्य भए जस्तो मेरो भित्रबाट आत्मा नै निस्किएको हो। मलाई अब केही बुझिएन। होइन यो कि त्यो मानिसले साँचो भन्यो कि झुटो, र न त यो कि त्यो केटी साँच्चीकै चुडेल थिइन् वा के। मैले अरू केही नसोचे र छिटोसे त्यहाँबाट जान थाले। मैले उससँग एक पनि कुरा गरिन र बस त्यहाँबाट निस्किए। तर तबै हिँड्दै हिँड्दै जसलाई मैले देखेँ त्यसले देखेर मेरो खुट्टाको तल्लो जमिन नै खस्छ जस्तो लाग्यो। मेरो अगाडि त्यही केटी हावामा उभिरहेकी थिइन्, तर उसको केवल शरीर थियो, टाउको एकदमै थिएन। फेरि त्यो डरलाग्दो आवाजमा भन्न थालिन्, तपाईको धेरै धेरै धन्यवाद। तपाईले मलाई घर पुर्याउनु भयो र मेरो मद्दत गर्नुभयो। उसको आवाज सुन्न साथै म डरले त्यही जमिनमा ढल्छु र बेहोस हुन्छु। जब मेरा आँखा खुलिन् म आफ्नै घरमा थिएँ र मेरो अगाडि मेरो आमा एकदम ठिक उभिएकी थिइन्। उनको औषधि पनि त्यही राखिएको थियो। मतलब त्यो बखत आमाको लागि औषधि पनि आइसकेको थियो र म पनि सकुशल घर पुगिसकेको थिएँ। आमाले मलाई भनिन् कि केही गाउँलेहरूले मलाई बाटोमा बेहोस पल्टिएको देखेर मलाई घर पुर्याइदिएका थिए। यदि म त्यो रात त्यो केटीको मद्दत नगर्थे भने मलाई आफैलाई थाहा थिएन कि मेरो साथमा आखिर के हुन्थ्यो, तर म बचे।
यो हो रातको रहस्य, जहाँ प्रत्येक रात लुकिरहेका छन् डरका कथा, नेपाली आत्माहरूका अनकही रहस्यहरू। यदि तपाईलाई पनि डर मन पर्छ भने हाम्रो च्यानल रातको रहस्यलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।